नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मानित गरियो? चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई सम्मानित गरिएको छ। उक्त पुरस्कारको राशि नगद 3,75,000 रुपियाँ छ। राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा विजेता चलचित्र एवं विधागत पुरस्कारहरू यस प्रकार छन्। सर्वोत्कृष्ट चलचित्र उनको स्वेटर, उत्कृष्ट निर्देशक नवीन चौहान, उत्कृष्ट अभिनेत्री मिरुना मगर, उत्कृष्ट अभिनेता निर शाह, उत्कृष्ट लेखक दीपक प्रसाद आचार्य र यम थापा, उत्कृष्ट छायाङ्कन पदम बहादुर श्रेष्ठ बाबु, उत्कृष्ट सम्पादन नहकुल खड्का। आदिवासी जनजाति तथा विशेष चलचित्रतर्फ उत्कृष्ट आदिवासी जनजाति चलचित्र इन्दिरा धिमे मैचा, विशेष चलचित्र पुरस्कार ज्योतिराज राईलाई सम्मान गरिएको छ। दोस्रो प्रश्न छ, विश्व सङ्गीत दिवस कहिले मनाइने गरिन्छ? विश्व सङ्गीत दिवस जुन 21 मा मनाइने गरिन्छ। विश्व सङ्गीत दिवस सन् 1982 देखि मनाउन सुरु गरिएको छ। नेपालमा विक्रम सम्वत 2045 सालदेखि मनाउन थालिएको हो। सङ्गीत केवल धुनहरूको संयोजन मात्र होइन, यो मानव भावनाको प्रकटीकरण र ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अभिव्यक्ति हो। यही शाश्वत सत्यलाई आत्मसात गर्दै सन् 1982 देखि सङ्गीत दिवस मनाउन थालिएको छ। कुनै पनि भूगोल, जाति, राजनीति वा भाषाको सिमानामा नबाँधिने सङ्गीतले संसारभर आपसी सद्भाव, शान्ति र मानवताको अद्वितीय सन्देश फैलाउँदै यसलाई विश्वव्यापी साझा भाषाका रूपमा स्थापित गरेको पाइन्छ। आधुनिक युगको व्यस्तता र मानसिक तनावको चपेटामा परेको मानव जीवनका लागि सङ्गीत औषधि बिनाको उपचार अर्थात् एक प्रभावकारी म्युजिक थेरापी सिद्ध भएको छ। दैनिक जीवनमा मनपर्ने सङ्गीतको परकम्पले मानसिक स्वास्थ्यको सुदृढीकरण, एकाग्रता वृद्धि र आध्यात्मिक चेतना जगाउँदै मानव आत्मालाई शुद्ध पार्ने सामर्थ्य राख्छ। अत विश्व सङ्गीत दिवसले सङ्गीतको यही मनोरञ्जनात्मक, सामाजिक, सांस्कृतिक र उपचारात्मक महिमालाई प्रवर्धन गर्दै मानव जीवनमा उज्यालो र खुसी भर्ने काम गरिरहेको छ। तेस्रो प्रश्न छ, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर 5.4% रहने अनुमान छ। बागमती प्रदेशको कुल गार्हस्थ्य उत्पादन 24 खर्ब 23 अर्ब रुपियाँ रहने अनुमान छ। प्रति व्यक्ति आय 2644 अमेरिकी डलर पुग्ने अनुमान छ। बागमती प्रदेशमा क्षेत्रगत योगदानको अवस्था यस प्रकार छन्। सेवा क्षेत्र 76.6%, उद्योग क्षेत्र 12.2%, कृषि क्षेत्र 11.2% रहेको छ। चौथौँ प्रश्न छ, हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14001 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल हो। एनसेलले गुणस्तर व्यवस्थापन प्रणालीका लागि ISO 9001 र वातावरणीय व्यवस्थापन प्रणालीका लागि ISO 14001 को अन्तर्राष्ट्रिय मान्यता पाएको छ। यसअघि एनसेलले 2021 पुसमा डेटा सुरक्षाका लागि ISO 27001 2022मा र गोपनीयता व्यवस्थापनका लागि ISO 27701 2019मा मान्यताको प्रमाणपत्र पाएको थियो, जुन यो वर्ष नवीकरण समेत भएको छ।
पाँचौं प्रश्न छ, बेलायतका प्रधानमन्त्री केयर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरिएका हुन्? बेलायतका प्रधानमन्त्री केयर स्टारमरले आफ्नो पदबाट राजीनामा दिने घोषणा सन् 2026 जुन 22मा गरेका हुन्। अपेक्षाकृत रूपमा आर्थिक सुधार गर्न नसकेको आलोचना भइरहेको परिप्रेक्ष्यमा उनले राजीनामा दिएका छन्। उनी 2024 जुलाई 5मा प्रधानमन्त्री बनेका थिए। छैटौं प्रश्न छ, अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह कहाँ पर्दछ? अनौठो प्राकृतिक विशेषता बोकेको प्रसिद्ध गाँजाको दह बागलुङको जैमिनी नगरपालिका 3 दमेकमा पर्दछ। यो दह बागलुङको जैमिनी नगरपालिकामा अवस्थित हुनुका साथै काठे खोला र बरेङ गाउँपालिकाको सिमाना नजिक पर्दछ। यो दह समुद्री सतहदेखि करिब 2495 मिटरको उचाइमा अवस्थित छ। दहको नजिकै घना जङ्गल भए पनि पानीको सतहमा पातहरू तैरिएको देखिँदैन। हावाको बहाव र रैथाने चराहरूले खसेका पात ठुँडले टिपेर बाहिर फाल्ने हुनाले यो दह सदा ऐना जस्तै कञ्चन रहन्छ। यस दहलाई देवराज इन्द्रको हात्ती ऐरावतले पानी खाने स्थानसँग जोडेर हेरिन्छ। दहको सामिप्यमा सिद्ध बराह र शिव मन्दिर रहेका छन्, जहाँ जनै पूर्णिमा, साउनको सोमबार र शिवरात्रिमा मेला लाग्छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालको दृश्यावलोकनका साथै बागलुङ, पर्वत, गुल्मी तथा स्याङ्जाका विभिन्न भूभाग अवलोकन गर्न सकिन्छ। सातौं प्रश्न छ, बेजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो? बेजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक सन् 2025 मार्च 10 देखि 21 सम्म संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा आयोजना गरिएको हो। सन् 1995 सेप्टेम्बरमा चीनको बेजिङमा चौथो विश्व महिला सम्मेलन भएको थियो। त्यसको ठिक 30 वर्ष पुगेको अवसरमा सन् 2025लाई बेजिङ प्लस 30 को रूपमा विश्वभर मनाइएको र समीक्षा गरिएको छ। सम्मेलनको मुख्य एजेन्डा बेजिङ घोषणापत्रको 30 वर्षे समीक्षा रहेको छ। आठौं प्रश्न छ, नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 कहिले सार्वजनिक गरिएको हो? नेपाल सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 विक्रम सम्वत 2082 असार 16 गते सार्वजनिक गरिएको हो। राष्ट्रिय खेलकुद नीति 2082 मन्त्री परिषदबाट विक्रम सम्वत 2082 असार 9 गते स्वीकृत भएको थियो। विक्रम सम्वत 2082 असार 16 गते औपचारिक रूपमा सार्वजनिक गरिएको हो। यस नीतिले राष्ट्रिय खेलकुद नीति 2067लाई पूर्ण रूपमा प्रतिस्थापन गरेको छ। नीतिमा खेलाडीको दिगोपन, रोजगारी र सामाजिक सुरक्षा सुनिश्चित गर्न तीनै तह सङ्घ, प्रदेश र स्थानीयमा खेलाडी कल्याणकारी कोष खडा गर्ने व्यवस्था गरिएको छ। साथै खेलकुदको व्यवसायीकरणका लागि निजी क्षेत्रलाई संस्थागत सामाजिक उत्तरदायित्व मार्फत जोड्ने विशेष परिकल्पना गरिएको छ। नवौं प्रश्न छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला दावा याङजुम शेर्पा हुन्। उनले सन् 2024 अक्टोबर 9 अर्थात् विक्रम सम्वत 2081 असोज 23मा चीनको तिब्बतमा अवस्थित सिसापाङमा हिमालको सफल आरोहण गरेर यो ऐतिहासिक कीर्तिमान पुरा गरेकी हुन्। दशौं प्रश्न छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई लालुपाते पदमार्ग भनिन्छ। 11औं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स टेलिप्लान्ट डाक्टर हो।
12औं प्रश्न छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार को हुन्? सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डको इतिहासमा सबैभन्दा बढी 4 पटक album of the year award जितेर कीर्तिमान कायम गर्ने कलाकार तथा अमेरिकी गायिका टेलर स्विफ्ट ग्रामी अवार्डको इतिहासमा 4 पटक एल्बम अफ the year जित्ने विश्वकै पहिलो र एकमात्र सङ्गीतकार हुन्। उनले यस विधामा 3-3 पटक अवार्ड जितेका लिजेन्ड कलाकारहरू फ्र्याङ्क सिनात्रा, स्टिभी वन्डर र पल साइमनको कीर्तिमानलाई तोड्न सफल भएकी हुन्। सो समय पुरस्कृत एल्बमहरू फियरलेस, फल्कलोर र मिडनाइट्स हुन्। 13औं प्रश्न छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस जुन 21मा मनाइन्छ। सन् 2026मा मनाइएको 12औं अन्तर्राष्ट्रिय योग दिवसको नारा स्वस्थ बुढ्यौलीका लागि योग रहेको थियो। सन् 2025को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग रहेको थियो। सन् 2014 सेप्टेम्बर 27मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा संयुक्त राष्ट्रसङ्घको 69औं महासभा समक्ष राखिएको प्रस्ताव पारित भए पश्चात सन् 2015 जुन 21देखि विश्वभर औपचारिक रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपालमा आन्तरिक रूपमा विक्रम सम्वत 2072 माघ 1 गतेदेखि प्रत्येक वर्ष राष्ट्रिय योग दिवसका रूपमा माघ 1लाई मनाउँदै आइएको छ। 14औं प्रश्न छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने प्राकृतिक ग्यासको भण्डार फेला परेको छ? दैलेखको जलजले क्षेत्रमा कम्तीमा 50 वर्षलाई पुग्ने प्राकृतिक ग्यासको भण्डार फेला परेको छ। प्रारम्भिक खानी अन्वेषण प्रतिवेदन अनुसार सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भूमिगत भण्डार रहेको पुष्टि भएको छ। चीन सरकारको आधिकारिक निकाय चाइना जियोलोजिकल सर्वेले विक्रमसम्म 2080 वैशाखदेखि सुरु गरेको विस्तृत ड्रिलिङ र अनुसन्धानको अन्तिम नतिजा विक्रमसम्म 2082 असारमा बाहिर आएको हो। हाल नेपालको कुल वैदेशिक आयातमध्ये 18% हिस्सा पेट्रोलियम पदार्थले मात्र ओगटेको छ। यो खानीको व्यावसायिक उत्खनन सफल भएमा नेपाली भान्सा र यातायातका साधनमा स्वदेशी इन्धन प्रयोग भई देशको अर्थतन्त्रले अभूतपूर्व छलाङ मार्ने विश्वास गरिएको छ। 15औं प्रश्न छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? हाल कार्यान्वयनमा रहेको पर्यटन नीति राष्ट्रिय पर्यटन नीति 2082 हो। नेपाल सरकारद्वारा सो नीति विक्रमसम्म 2082 असार 13 गते स्वीकृत भएको थियो। राष्ट्रिय पर्यटन नीति 2065लाई प्रतिस्थापन गरी आएको यस नीतिले परम्परागत पर्यटन शैलीलाई परिमार्जन गर्दै डिजिटल पर्यटन, पर्यटन क्षेत्रमा निजी लगानीको प्रोत्साहन, वातावरण मैत्री एवं दिगो विकासको अवधारणालाई मुख्य रणनीतिक स्तम्भको रूपमा अघि सारेको छ। 16औं प्रश्न छ, प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार को हुन्? प्रसिद्ध देशभक्तिपूर्ण गीत रातो र चन्द्र सूर्यका रचनाकार गोपाल प्रसाद रिमाल हुन्। 17औं प्रश्न छ, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि जिरो वेस्ट सिटी अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाद्वारा विक्रमसम्म 2082 असार 29 गते आयोजित नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस रूपान्तरणकारी अभियानको घोषणा गरिएको हो। अभियानका तीन मुख्य रणनीतिक खम्बा यस प्रकार छन्: फोहोरबाट ऊर्जा उत्पादन, सामुदायिक पुनः प्रयोग केन्द्र र सहकारी वनको अवधारणा रहेका छन्। 18औं प्रश्न छ, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ? अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर एम्नेस्टी इन्टरनेसनललाई चिनिन्छ। यो संस्था सन् 1961 जुलाईमा स्थापना भएको हो। यसको प्रधान कार्यालय लन्डन बेलायतमा छ।
19औँ प्रश्न छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? नेपालमा सन् 2030 सम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौँ। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।